आज बिहान सम्माननीय प्रधानमन्त्री निवासमा शीर्ष नेताहरूको बैठक गर्ने भन्ने पनि तय भएको कुरा यहाँ सबैलाई जानकारी नै छ। र आज 9 बजे बालुवाटारमा विपक्षी दलको नेता शेरबहादुर देउवा, सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री बसेर यो अहिलेको जुन गतिरोधलाई अन्त्य गर्नका लागि एउटा छलफल गर्ने जुन मिति तय भएको थियो हिजो बेलुका, तर त आज हाम्रो पार्टी सभापतिको स्वास्थ्य अवस्थाका कारणले गर्दा उहाँ जान सक्नु भएन र उहाँले चाहिँ दुवैजना नेताहरूलाई आउनु सम्भव भयो भने यतै बसौँ भनेर भन्नुभएको थियो। तर आजको बैठकमा सम्माननीय प्रधानमन्त्री मात्रै यो बैठकमा आउनुभयो र उहाँहरू दुईजनाको छुट्टै कुरा पनि भयो, त्यसमा हामी थिएनौँ र पछिल्लो समय हामी पनि त्यहाँ जोइन भयौँ। जोइन भइसकेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो अहिलेको जुन कार्यदलले निष्कर्षमा पुर्याउन नसकेको जुन विषय हो, यहाँहरू सबैलाई विदितै छ कि विगत लामो समयदेखि हामीले संसदमा उठाइरहेको विषय के हो त भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्क्सको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट रकमहरू गोर्खा मिडिया नेटवर्क्समा प्राप्त भएको र उक्त रकम अपचलन भएको भन्ने बारेमा जसरी नेपाली काङ्ग्रेसले उठाइरहेको छ संसदमा, यो विषयमा छानबिन समिति बनाउने कुरा र कार्यदलमा चाहिँ सहमति जुट्न नसकेको अवस्थामा यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारेमा सम्माननीय प्रधानमन्त्री पनि अत्यन्त गम्भीर भएको हामीले पाएका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म यसलाई अझै कसरी टुङ्ग्याउन सकिन्छ त्यसको बारेमा छलफल गरौँ भनेर भन्नुभएको छ र सम्भवतः साँझसम्म या भोलि बिहानसम्म थप छलफल गरेर यसलाई टुङ्गीमा पुर्याउनु पर्छ भन्ने सरकारको धारणा छ भनेर उहाँले भन्नुभएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।